आजभोलि हामी यति बिजी छौँ, हामीलाई पत्रिका पढ्ने समय नै छैन। हामी केही खबर थाहा पाउनको लागि रुटिन अफ नेपाल बन्द, रातोपाटी, सेतोपाटी जस्ता विभिन्न न्युज पोर्टलहरूको साथ लिइरहेका छौँ। तर आज म तपाईहरुलाई एउटा यस्तो एपको बारेमा जानकारी दिन गइरहेको छु। जब तपाईले त्यो एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुनेछ, त्यसपछि तपाईले सारा दुनियाँको खबर एकै ठाउँमा, त्यो पनि सारांशमा पाउनुहुनेछ। त्यस्तै यदि तपाईहरु लोकसेवाको तयारी गरिरहनु भएको छ भने तपाईहरुलाई पनि एउटा सरप्राइज छ है त। आखिर यस्तो इम्पोर्टेन्ट एप कुन हो त, कसरी डाउनलोड गर्ने र कसरी प्रयोग गर्ने? अब यो एप डाउनलोड गर्नको लागि सबैभन्दा पहिला त तपाई मोबाइलको प्ले स्टोरमा जानुहोला। यहाँनिर गइसकेपछि सर्च गर्नुहोला SARANSA सारांश। सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो लोगो भएको एप आउनेछ, यसलाई इन्स्टल गर्नुहोला। यदि तपाईहरुले यो एप भेटाउनु भएन भने म लिङ्क डिस्क्रिप्सनमा पनि दिन्छु, त्यहाँबाट पनि तपाईले सजिलै डाउनलोड गर्न सक्नुहुनेछ है त। अब यसलाई डाउनलोड गरिसकेपछि सिधै ओपन गर्नुहोस्। अब सुरुमा ओपन गर्दा तपाईले लगइन अथवा साइन अप गर्न भन्छ। तपाईले यसमा फेसबुक अथवा गुगलदेखि सजिलै साइन अप अथवा लगइन गर्न सक्नुहुनेछ। अब देख्न सक्नुहुन्छ तपाईको अगाडि समाचारहरू आइरहेका छन्। एकदम सारांशमा तपाईलाई पुरै पढ्नु नि परेन, यो समाचारको मुख्य जुन सारांश कन्क्लुजन के छ त्यो यहाँनिर लेखिएको हुन्छ। यदि तपाईलाई यो सबै न्युज पढ्न मन लाग्यो भने रिड फुल आर्टिकलमा क्लिक गरेर पढ्न सक्नुहुन्छ। त्यस्तै यसलाई सेभ गर्नु पर्यो भने सेभ गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ न्युजहरू यसरी मजासँग आउँछन्। त्यस्तै हामी डिस्कभर भन्नेमा गयौँ भने हट टपिक के के छन्, ट्रेन्डिङ न्युजहरू के के छन्, त्यो सबै यहाँनिर देख्न सकिन्छ। त्यस्तै यहाँनिर अर्को अप्सन रहेको छ च्यानल। अब च्यानलमा देख्न सक्नुहुन्छ स्वतन्त्र पत्रकार वर्दी पाण्डे लोकसेवा भन्दैछ। यदि तपाईँहरू लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो एपलाई अहिले नै इन्स्टल गरेर राख्नुहोला, किनभने समय आइसकेपछि यहाँनिर लोकसेवाका भिडियोहरू पनि अपलोड हुनेछन्। अहिले चाहिँ भएको छैन, तर केही समयपछि हुन्छ है त यहाँ भिडियो अपलोड। यसरी तपाईँले एउटै एपबाट समाचार पढ्ने, लोकसेवा पढ्ने लगायतका काम गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले यो एपको बारेमा विस्तृत रूपमा जान्ने मन छ भने डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छ, त्यहाँनिर मेसेज गर्न सक्नुहुनेछ। यो एप नेपालमै बनेको र नेपाली डेभलपरले नै बनाएका कारण तपाईँहरूले यसलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ। यदि भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला र यस्तै टेक रिलेटेड भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल।